नमस्कार, जनतासंग मेयर कार्यक्रममा स्वागत छ। आज हामी बाणगंगा नगरपालिका वडा नम्बर 1 मा रहेको श्री दुर्गा मन्दिर बैरियाको प्राङ्गणमा छौँ। जनतासंग मेयर कार्यक्रम हामी बाणगंगा नगरपालिकाका 11वटै वडामा पुगेर आम नागरिकका विकास निर्माण सम्बन्धीका चासा गुनासादेखि लिएर आएर शिक्षा, स्वास्थ्य र समग्र पूर्वाधार विकासको अवस्था के छ भन्ने बारे नागरिकका प्रश्नहरू लिइरहेका छौँ। त्यसैको सिलसिलामा आज हामी वडा नम्बर 1 मा छौँ। वडा नम्बर 1 को समग्र विकासको अवस्था कस्तो छ र यो वडा नम्बर 1 मा विकास निर्माणका गतिविधि कसरी अगाडि बढेका छन् र बाणगंगा नगरपालिकासँग वडा नम्बर 1 का वडावासीको चाहना कस्तो छ र जनप्रतिनिधिले चुनाव ताका बोलेका बाचाहरू कतिको पुरा गर्नुभएको छ त, यी यावत विषयवस्तु केन्द्रित आजको बहसमा सवाल जवाफ हुनेछ। आजको यस कार्यक्रममा वडा नम्बर 1 का समग्र वडावासीलाई प्रतिनिधित्व गर्दै विभिन्न सरकारवालाहरूको उपस्थिति रहेको छ। विशेषतः यहाँ टोल विकास संस्थाका प्रतिनिधि, त्यसैगरी विभिन्न सामाजिक सङ्घ संस्थाका प्रतिनिधि, त्यसैगरी विद्यालयसँग सम्बन्धित रहेर विद्यालय सँग सम्बन्धित शिक्षक शिक्षिका लगायत आम वडावासीको यहाँ सहभागिता रहेको छ। म सबै उपस्थित यस कार्यक्रममा उपस्थित हुनुभएका वडावासीलाई म एकमुष्ट रूपमा स्वागत गर्न चाहन्छु र आजको यस कार्यक्रममा ढिला नगरी म आजको प्रमुख वक्ता यस बाणगंगा नगरपालिकाका नगर प्रमुख चक्रपाणी अर्याललाई म कार्यक्रम जनतासंग मेयरमा स्वागत गर्न चाहन्छु।
ल, धन्यवाद।
त्यसैगरी यहाँ उपस्थित सबैलाई म एकमुष्ट रूपमा स्वागत गर्छु र म नगर प्रमुख समक्ष जान्छु। वडा नम्बर 1 को समग्र विकासको अवस्था के छ र वडा नम्बर 1 मा तपाईहरूले के गर्दै हुनुहुन्छ?
अब वडा नम्बर 1 भनेको यो हाम्रो नगरपालिकाको यो केन्द्र भागमा छ। यो केन्द्र नै हो एक प्रकारले हाम्रो नगरपालिकाको। र हाम्रा 11वटा वडाहरूमध्येमा केही अलिक सुगम, मतलब तुलनात्मक हिसाबले यो अलिकति सुगम छ। र यसको पूर्व पश्चिम राजमार्ग भएर गएको हिसाबले पनि यसलाई चाहिँ यातायातको क्षेत्रलाई अलिकति सहजता तुल्याएको छ। र यसमा अलि पूर्वाधारका हिसाबले पनि अरू वडाहरूभन्दा अगाडि छ। यसमा खानेपानीका हिसाबले सबै घरधुरीमा यसको खानेपानीको पहुँच पुगेको छ र सामुदायिक वनसँग पनि यो वडाहरू जोडिएका छन्। विद्यालय यो वडामा दुईवटा माध्यमिक तहका विद्यालयहरू सञ्चालनमा छन् र ती चाहिँ राम्रो तरिकाले सञ्चालनमा छन्, जसको पूर्वाधारका हिसाबले पनि राम्रै मानिन्छन् र त्यसको पढाइका गुणस्तरीयता पनि क्रमशः वृद्धि हुँदै गइरहेको छ, विद्यार्थीको सङ्ख्याको पनि वृद्धि हुँदै गइरहेको छ। र अरू यहाँ टोल विकास संस्थाका साथीहरू पनि सक्रियपूर्वक आफ्नो हिसाबले लागिरहनु भएको छ। र समग्रमा भन्नुपर्दा यो वडाको विकास चाहिँ राम्रै, सबै सम्पूर्ण त होइन, सम्पूर्ण कहिले पनि यो विकास निर्माणका कुराहरू कहिले पनि गर्न सकिँदैनन्, तर चाहिँ तुलनात्मक हिसाबले यसमा चाहिँ पूर्वाधारका सडक सञ्जाल, विद्यालयका पूर्वाधारहरू अनि खानेपानीका चाहिँ वितरण प्रणालीको समग्रको हिसाबले यो चाहिँ ठिकै छ। यसको एउटा समस्या चाहिँ 4 नम्बर क्षेत्रको नाली निर्माणको चाहिँ अलिकति बाढीको समस्या छ। त्यसको चाहिँ पहिला अव्यवस्थित तरिकाले सुरुमै
यो 4 नम्बर बजारको कति भाग यो वडाले चाहिँ समेट्छ?
यो मुख्य चोकबाट जितपुर सडक जानेबाट पूर्वतिरको भाग र यो पूर्वतिर त्यसबाट पूर्वतिर आउनेको त्यो सडकबाट दक्षिणतिरको भाग चाहिँ वार्ड नम्बर 1 ले छुन्छ र यो गजेडा खोलाबाट पूर्वतिर लागेपछि सबै वार्ड नम्बर 1 अन्तर्गत पर्छ। यसका
अनि चुनाव ताका चाहिँ बोलेको केही स्मरण छ नागरिकको बीचमा के गर्छु भन्नुभएको थियो?
यसरी सबै कुरा छन्। हामीले चुनाव ताका बोलेका कुराहरू हामीले राम्रोसँग स्मरण गरेका छौँ। हामीले त्यतिखेर सडक पूर्वाधार, हामीले चाहिँ विद्यालयका पूर्वाधारहरू, खानेपानीकाहरू र त्योभन्दा पनि भूमि व्यवस्था चाहिँ हामीले चाहिँ अव्यवस्थित बसोबासी, भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूका लागि हामीले लाल पूर्जा वितरण गर्छौँ भन्ने कुरा पनि गरेका छौँ। र खासमा यिनै हुन् हामीले चाहिँ समग्रमा बोलेका कुराहरू। धेरै अब बुँदागत हिसाबले धेरै होलान्, तर समष्टिगत रूपमा हामीले चाहिँ सडक पूर्वाधार, अरू हाम्रा चाहिँ विद्यालयहरूका पूर्वाधार, खानेपानी र यो सुकुम्बासी समस्या समाधान र अव्यवस्थित बसोबासीहरूको समस्या समष्टिमा यस यति
अब विकासको काम पूर्ण त हुँदैन, अब यो चाहिँ गर्नुपर्छ है, यसपालि मेरो प्राथमिकतामा यो हुन्छ अथवा मेरो कार्यकालभरि यो हुन्छ भन्ने त्यस्तो केही छ यहाँ गर्नै पर्ने काम जुन नागरिकको प्रत्यक्ष सरोकार छ?
यहाँ गर्नै पर्ने काम नै यो अव्यवस्थित बसोबासीहरूको लागि लाल पूर्जा वितरण हो पहिलो यो वडाको सन्दर्भमा। यो चाहिँ वर्षौँदेखि यो 4 नम्बर बजारको केन्द्र भागमा रहेर पटक पटक नापी भएर यहाँ चाहिँ नेपाल सरकारलाई बुझाउनु पर्ने राजस्व समेत बुझाएर पनि यो चाहिँ हुन सकिरहेको छैनन्। यसको चाहिँ हाम्रो कमजोरी होइन, यद्यपि माथिल्लो तहकै भूमि आयोग, जिल्लास्थित भूमि आयोग र अलि सङ्घीय सरकारका विभिन्न बेलामा फेरबदल भइरहने राजनीतिक घटनाक्रमले सरकार परिवर्तनले पनि आयोगहरू परिवर्तन भइरहने र कामको चाहिँ व्यवस्थित अगाडि प्रगति हुन नसक्ने यो कारणले यो भएको छ। योचोटि चाहिँ हामीले यसलाई अलिक व्यवस्थित तरिकाले अगाडि बढाउने कोसिस गरेका छौँ। हामीलाई विश्वास छ योचोटि चाहिँ हामी यो वर्ष, यो आर्थिक वर्षमा होइन, यो करिब 6-8 महिनामा हामी चाहिँ वितरण गर्छौँ भन्ने त्यो स्पिडका साथ हामीले काम गरेका छौँ। अब र खासमा अहिले चाहिँ यसको र 4 नम्बर क्षेत्रको नाली व्यवस्थापन यहाँका दुईटा सबभन्दा ठुला समस्या चाहिँ मलाई मेरो विचारमा यी दुईटा व्यवस्था। त्यहाँ बाढीको बिचबाट गजेडा खोला र माथि जितपुर उप्टा साइडबाट उत्तमनगर साइडबाट आउनेको झरन चाहिँ छ र पहिले अलिकति बसोबास चाहिँ व्यवस्थित घरहरू बनेनन्। नगरपालिका आइसकेपछि पनि ती कुरालाई व्यवस्थित गर्ने कोसिस त गरिएको छ, तर त्यो व्यवस्थित नहुँदा समस्या यहाँको चाहिँ त्यो बाढीको समस्या, नाली र यो चाहिँ अव्यवस्थित बसोबासी र भूमिहीन सुकुम्बासीहरूको प्रमुख समस्या यही छ।
हस्, हामीसँग वडा अध्यक्ष सन्जु सारू हुनुहुन्छ यहाँ, तपाईँलाई स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार।
वडा नम्बर 1 को विकास निर्माण सम्बन्धी कामहरूको बारेमा लगभग लगभग मोटामोटी हाम्रो नगर प्रमुखले भनिसक्नु भएको छ।
हजुर,
तपाईँले के गर्दै हुनुहुन्छ वडा नम्बर 1 मा?
मैले त सर्वप्रथम त एक वडादेखि अर्को वडा जोड्नलाई जहाँ जहाँ आवश्यकता छन् बाटोको एकदम छिन्न भिन्न भइसकेका बाटाहरूलाई निरन्तरता दिएँ। किनभने विकासको सिलसिलामा बाटोको पनि अति आवश्यकता हुन्छ। भन्दाखेरि त यहाँ कस्तो छ भने पिच बाटो भइसकेकोलाई नालीको आवश्यकता छ, नाली र पिच बाटो भइसकेकोलाई फेरि साइड लाइट र फुलको व्यवस्था छ। मैले समग्र वडामा हेर्दाखेरि सिङ्गो एउटा किताबलाई हेरेर अथवा मेरो अगाडि हेर्दाखेरि वडालाई झलक्क हेर्छु र कहाँ बाटो चाहिएछ, कहाँ पिच भइसकेको र फुलको आवश्यकता भन्दा पनि एउटा नानीलाई विद्यालय लिएर जाँदाखेरि आमाले बच्चालाई हिलो कुचिन्छ भनेर गाडीसम्म बोकेर गएको अवस्था पनि छ मेरो वडामा। त्यहाँ एक टली निस्कट खसालिदिँदा पनि त्यहाँका जनता खुसी हुन्छन् र देउता बराबर मान्छन्। हाम्रो वडामा कस्तो भइसकेको छ भने कहीँ पिच भइसकेछ, तिनलाई नालीको आवश्यकता छ, नाली र पिच भइसकेको र फुल र त्यसपछि सडक लाइटको आवश्यकता छ। त्यही भएर यो समानताको रूपमा जाँदाखेरि मैले अहिले बाटो पनि हेरेको छु, हल्का फुल्का चाहिने आवश्यकता अनुसारको नाली पनि हेरेको छु र उहाँहरूले भने झैँ फुल र लाइटको पनि व्यवस्था त्यही अनुसारले पनि मिलाएर गइरहेको।
लगभग लगभग प्रशासनिक भवन सकिसकेको छ, अब कहिले सर्ने त, कहिले सर्ने योजनामा हुनुहुन्छ तपाईँहरू?
यो विद्युतको प्रक्रिया छ, हाम्रो मेयर साहबले पनि सहयोग गरिराख्नु भएको छ। आज त्यसैको लागि म जाँदैछु, अन्तिम चरण नै हो। यहाँ आएर पनि एउटा ट्रान्समिटरबाट त्यो 200 केबीको रहेछ, त्यो भनेको अब 15-15ले हिसाब गर्दा पनि लगभग 12-13वटामा लाइन दिएको रहेछ, कताबाट 8 केबी मात्रै बचेको रहेछ, त्यसलाई 10 मात्रै गराएर पनि गर्नुहोस्, कुनै फर्निचर नचलेको अवस्था छ, त्यही भएर त्यसलाई 10 केबीको लाइन आज गएर जोड्नेको प्रक्रियामा छ। लाइन जोड्ने बित्तिकै हाम्रो सब भवन सम्पन्न भइसक्यो।
हस् हस्, धेरै धेरै धन्यवाद छ। अब म वडावासीको प्रश्न लिन्छु, वडावासीले आफ्नो परिचय दिएर के प्रश्न राख्ने हो त्यो भनिदिनु होला।
मेरो माग चाहिँ हाम्रो यो सङ्घर्ष टोलको पुछारदेखि नाला निर्माण गर्नु हो। अति आवश्यक छ, साह्रै दुःख पाइयो हामीले यो मेयरसँग है, मेयर प्रश्न मेयर साहबलाई धेरै अनुरोध छ यो मेरो यो सङ्घर्ष पुछारदेखि पठानपुर चोकसम्म यो नाला निर्माण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
त्रिलोचन घिमिरे, शान्ति टोल टोल विकास संस्थाको उपाध्यक्ष। मैले मेयर साहबलाई केही कुरा राख्न चाहन्छु। यो नगरपालिका स्थापना भएपछि हामीले सबै टोलमा यो सोलर सडक बत्ती राख्ने भन्ने योजना अनुसार नगरको पनि त्यसमा धेरै लगानी भएको छ र उपभोक्ता सबैले लगानी गरेर हाम्रो 4 नम्बर चोकदेखि बैरियाको चोकसम्म 11वटा हाम्रो त्यो पोलहरू जुन चाहिँ सोलर बत्ती जडान गरिएको थियो र बिचमा जुन यो सडकको नाली दोहोरो नाली बन्दाखेरि अब ती कतिपय अब अहिले जलेकै छैनन्, अब सबै ब्याट्री बिग्रियो कि के बिग्रियो। अनि त्यसपछि कतिपय त्यो सडक नाली बनाउँदाखेरि तिनी निकालेर राखिएको छ र एउटा पोल चाहिँ यहाँ दुर्गा दाजीको घर छेउको पोल चाहिँ त्यहाँ उहाँहरूले यो जुन चाहिँ आस्था केन्द्रमा भएन भनेर उहाँहरूले लिएर जानुभएछ र म पछि खै जानकारी पनि गराउनु भएन, त्यहाँ लानुभयो अथवा त्यो पनि एउटा सामाजिक कार्यमै गएको छ एउटा पोल। र अरू 10वटा जुन चाहिँ हाम्रो सोलर बत्तीका चाहिँ पोलहरू छन्, अब सडकले आफ्नै तरिकाले कामहरू गर्दैछ र नगरको सम्पत्ति र समुदायको सम्पत्ति भएको हुनाले त्यसलाई चाहिँ मैले उहाँ हाम्रो ध्रुवजीलाई पनि मैले कुरा राखेको थिएँ, यसलाई एउटा त्यो सबै निकालेर अब गाडी लिएर गएर के गरेर हुन्छ, सुरक्षित स्थानमा नगरले त्यो सम्पत्तिलाई सुरक्षण गरोस्, त्यसको लागि म सहयोग गर्छु कहाँ कहाँ छन् पोलहरू। र अर्को एउटा कुरा अहिले समस्या के देखिएछ भन्दा हामीले सिएनसी हस्पिटलदेखि तलसम्मको चाहिँ 4 नम्बर वार्डसम्म जोड्नुको लागि त त्यो नालीको त ढलहरू त्यो बनाइयो, तर माथि मुखमा हामीले के भनेको थियौँ भने अब रोडले चाँडै नै काम गर्छ, गर्दाखेरि रोडले बनाउँदाखेरि त्यो अलिकति सफा हुन्छ भनेको अहिले तत्कालै त्यो अलिकति त्यो अमित सरको घरको छेउबाट त्यसलाई नालीलाई तत्काल सफा गरिएन भने फेरि त्यहीँबाट फुट्ने हुन्छ एउटा, त्यसलाई तत्काल अब जेसिबी लगाएर हामीले त्यति एउटा त्यो सफाइ गर्नुपर्छ होला। र अर्को यो जुन गजेडा खोलाको बिचबिचको अलि तलसम्म जानेमा केही साँगुरा ठाउँहरूमा त्यस्तो समस्या छ, पानी चाहिँ कहीँ बहावहरू बाहिर निस्कन सक्छ, त्यसलाई के गर्न सकिन्छ, समयमै हामीले एउटा डोजर परिचालन गरौँ र टोल विकासलाई परिचालन गरेर कहाँ कहाँ त्यस्ता अवरोध छन् तिनलाई चाहिँ मैले चाहिँ त्यसलाई चाहिँ सुचारू गर्नको लागि मेरो यति कुरा राखेँ। हस्, धन्यवाद।
मेरो मेयर साहबलाई अनुरोध के छ भने, जस्तो यहाँ दाजुले कुरा भर्खर राख्नुभयो यो लाइनहरूको बारेमा, जो पहिला हामीले चाहिँ नि 50% पैसा उठाएर यो 10-11वटा यहाँ पोलहरू छ, यसमा त्यो बल्बहरू फ्युज भएको हो कि अब हजुरको यो ब्याट्रीले काम नगरेको, यो विषयमा हामीले धेरैचोटि चाहिँ नि हाम्रो वडामा पनि कुरा राखियो र उहाँले पनि चाहिँ नि मैले चाहिँ कुरा राखेको छु भन्ने कुरा गर्नुहुन्थ्यो हाम्रो अध्यक्षजीले। र पछि हामी उहाँ नगरमा पनि के नगरमा गएर बुझ्दाखेरि पनि उहाँहरूले के भन्नुभयो भने यो हुन्छ, यो आउँछ, हुँदै गर्छ भन्ने कुरा भयो। र यो अहिले धेरै वर्ष भयो बन्द भएको, यो अहिलेसम्म चलेको छैन। र यसलाई पनि मेयर साहबले अब कसरी हेर्नुहुन्छ यो पनि हेरिदिनु पर्यो। अब ठिक छ, अहिले बाटो आउँछ, कहाँबाट आउँछ, के आउँछ, अब त्यसलाई चाहिँ व्यवस्थित होला। तर अर्को कुरा के भने यो जो नालीको व्यवस्था छ अनि यो हाम्रो खानेपानी छ, खानेपानी 1 नम्बर 2 नम्बरमा हजुरको सब गाडेर रेडी भइसक्यो। अब यहाँ कतिखेर गाड्ने हो त? अब यो पाइपहरू त पहिले पूर्वाधार पहिले तयारी राखियो भने हामीलाई एकैचोटि हतार नहोला, नै भने हजुरको नलहरू पनि सबैको सुकेको छ। एकचोटि अहिले बर्खा छ, बर्खापछि आए पनि यसलाई अलिक समयमै मध्यनजर गरियो भने त्यसबाट जनताले अलिकति सुविधा पाउलान्। यो एउटा कुरा रह्यो। र अर्को कुरा रह्यो, अरू अरू एरियाको भन्दा, अरू कुनै पनि एरियामा भन्दा हाम्रो एरियामा, जस्तो हाम्रोमा भाइले भन्नुभयो हाम्रो एरियामा बठानपुरदेखि झुङ्गासम्म नाली चाहियो भन्नुभयो। हामीलाई बठानपुरदेखि झुङ्गासम्म नाली चाहिएको होइन, हामीलाई झुङ्गादेखि हाम्रो एरियासम्म हाम्रो नालीको पुरै व्यवस्था हुन पर्यो। यही गजडामा हेर्नुहोस्, यो अन्त हेर्नुहोस्, भत्कौलीतिर हेर्नुहोस्, सबै व्यवस्था भइसकेको छ, हाम्रोमा केही पनि भएको छैन। यो काम गर्दाखेरि सबै सुरुबाट व्यवस्थित गर्दै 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 गयो त सबैलाई चित्त बुझ्थ्यो, राम्रो पनि हुन्थ्यो। तर चाहिँ यसमा पनि हजुरले अलिकति यो के भइरहेछ भन्ने कुरो हजुरले चासो राखिदिनु पर्यो र हजुरले चाहिँ निरीक्षण गर्नको लागि मान्छे पठाउनु पर्यो। चारजनाको त्यहाँ पहुँच पुग्ने भरमा त्यहाँ लगेर जोडिदिने, चारजनाको पहुँच पुग्ने भरमा त्यहाँ लगेर जोडिदिने काम गर्नु भएन। र यो वडामा जति जे काम भए पनि सबैलाई जानकारी हुनु पर्यो।
गैँडा कुलोको जो कटान जो भइरहेछ त्यसको निवास गर्ने तटी उसमा रहनेहरू जो प्रत्येक छन्। विगत 2 वर्ष पहिल्यै यहाँ घटना घटिसकेकै थियो। त्यो वार्ड अध्यक्षजीलाई पनि स्मरण रहेको कुरा हो। अनि यस सम्बन्धमा मैले एक मौखिकमा त हालाकि वार्ड अध्यक्षसित कुरा त भएको थिएँ। त्यसपछि त्यो लाइनमा बस्ने जति पनि छन् त्यो कुलाको छेउमा तिनीहरू अति जोखिममा छन्। त्यो कुलो अब कहिले पनि अब 2 वर्षबाट हामीले देखिरहेछौँ, बाढी एकदमसित आउँछ र त्यो कटान गर्छ। पोहोर साल 2 वर्ष पहिले यहाँ राम भूषालजीको घरमा घटना घट्यो। अनि त्यहाँ चाहिँ पूर्व प्रकाशनका हिसाबले अब हजुरहरूले त्यो चिजमा ध्यान दिनु पर्यो र अनि घटना घट्नुभन्दा पहिले हामी यसलाई रोकथामको लागि के गर्नुपर्छ त्यो चिज अब हजुरहरूको स्मरणमा राखेँ मैले।
रामप्रसाद गैरे, उत्तम नगर मिलन टोल विकासको अध्यक्ष।
सर्वप्रथम म हाम्रो मेयर साहबलाई एउटा के प्रश्न राख्न चाहन्छु भने हाम्रो उत्तम नगरमा सिँचाइको कुलो निकै अस्तव्यस्त भएको हुनाले हामीले बोरिङ चलायौँ भने पनि एकजनाले बोरिङ चलाउँदाखेरि घन्टाको 200 तिर्नुपर्छ। त्यो कच्ची कुलोमा पानी आउँदाखेरि पानी लगाउने मान्छेले 3 घन्टाको पैसा त्यसै फ्रीमा तिर्नुपर्छ। त्यसैले म मेयर साहबसँग के बिन्ती गर्न चाहन्छु भने हाम्रो त्यति सिँचाइको कुलो जसरी हुन्छ अहिले आधा फेरि आउने वर्ष आधा गरेर भए पनि त्यो कुलोलाई पक्की बनाइदिनुहोस् भन्ने चाहिँ अनुरोध गर्दछु र हाम्रा उत्तम नगरवासीले तपाईँलाई चाहिँ धन्यवाद दिनेछन्। र वडा अध्यक्ष सन्जु कुमार सारूज्यूसँग म एउटा के निवेदन गर्न चाहन्छु भने हाम्रो सडक निकै अस्तव्यस्त, पक्की सडक पनि निकै अस्तव्यस्त भयो। भैँसी बस्ने खाल्टाहरू जस्तै बाटोमा खाल्टाहरू छन्। गाडी आयो भने हिँडिराखेको मान्छे हिलाले चाहिँ लछप्पै भिज्छ। त्यसैले अहिले बर्खाको समयमा 10 ट्राली जति मिसकट ल्याएर ती खाल्टा खुल्टीहरूलाई चाहिँ पुरिदिनु हुनेछ भन्ने मलाई पूर्ण विश्वास छ र चाहिँ बर्खा नलाग्दै छिटै चाहिँ उहाँले यो काम गरिदिनु हुनेछ भन्ने पूर्ण आशा छ। र चाहिँ विकास निर्माणका काम त थुप्रै थिए हाम्रो उत्तम नगरमा, तर चाहिँ सबै एकैचोटि हुँदैन, क्रमबद्ध रूपले हुने हो। अहिले चाहिँ यो 83को बजेटमा केही रकम हाम्रो सिँचाइ कुलोको लागि छुट्याइदिनु हुनेछ भन्ने अनुरोध गर्दै।
रामबहादुर टन्डन यसै वडाको मनेल टोल विकास संस्थाको अध्यक्ष। मेरा पनि सबै साथीहरूकै जस्ता गुनासा छन्। मैले मेयर साहबसित केही कुराहरू राख्ने अनुमति लिन्छु। हाम्रो अरू विकासका क्रमहरू त क्रमशः चल्दै जाने हुन्, बाटाघाटा बन्दैछन्, बन्दै जालान्, त्यसमा हामी छौँ। एउटा हाम्रो टोलमा एउटा समस्या छ लामो समयदेखि। हाम्रो 45-46तिर एउटा निर्माण भएको एउटा बोरिङ छ सर। त्यो बोरिङ लामो समयदेखि अहिलेसम्म पनि दुरुस्त अवस्थामा पानी फाल्ने काम भइरहेछ र यो बोरिङबाट करिब करिब 35-40 बिघा खेत सिन्चित हुँदै आइरहेको छ। हिउँदे खेतीहरू हामीले त्यसैबाट सिन्चित गर्ने गरिरहेका छौँ र विगत केही वर्षदेखि यो धानको बिउ राख्ने पनि त्यहीँबाट गर्ने गरिरहेका छौँ। आजभोलि तीव्र रूपमा चलिरहेछ, पानी राम्रो फालिरहेछ। अस्ति त्यही पानी बिउ राख्ने क्रममा एक कट्टा बिउ राख्नका लागि त्यो बोरिङबाट त्यो खेतसम्म पुर्याउँदाखेरि 4 घन्टा समय लाग्यो। सबभन्दा समस्या भनेको हाम्रो त्यो डेलिभरी पानी सप्लाईको लागि समस्या भयो। त्यहाँ बोरिङसित सँगै जोडिएको एउटा कुला छ सर, त्यो कुला मार्फत त्यसलाई चाहिँ किसानका खेतसम्म पानी पुर्याउने सहज वातावरण बनाइदिनु र यसलाई चाहिँ कुलो पक्की गराइदिनेतर्फ असाध्यै चाहिँ सरले ध्यान दिनु होला भन्ने छ। पटक पटक मैले वडा मार्फत पनि नगरमा सरलाई पनि परार साल भेटेर यो असाध्यै समस्या भयो, धेरै किसानहरूको समस्या भनेर हुन्छ भन्ने आश्वासन त पाएको थिएँ, अथवा विभिन्न कारणले हुन सकेन होला सायद। यसपालि त्यो कुलो पक्की निर्माण गरिदिनेतर्फ जोड दिनु होला भन्ने मेरो अनुरोध छ।
मङ्गली राणा, शान्ति टोल विकासको अध्यक्ष। अहिले सिएनसी हस्पिटलको यता अगाडि पोहोर पनि अब बाढी डुबानले सबै पीडित नै भइएको थियो। म मेयर साहबसित डाइरेक्ट नै लगेर देखाएर हरेर अहिले धेरै कार्य राम्रो भइराखेको छ। त्यो घोला वनस्पति त्यो पक्की पिच पनि भइसकेको छ। अब धेरै त काम भइसक्यो हाम्रो। अलिकति त्यही सिएनसीको त्यो बाटोदेखि मुनतिर त्यो झाडी पलाएर र फेरि त्यसैले पानी थुनेर फेरि डुबान परिन्छ कि भन्ने छ। अलिकति हो त्यो सफा गरिदिनु हो भने यो उत्तरी भागका धेरै पीडितहरू वञ्चितबाट जोगिने छन् भन्ने मलाई धेरै लागेको छ। र एउटा हाम्रो यो गोपको यो उसबाट बाटो अहिले बन्द छ। यसमा मैले निवेदन पनि हालेको छु। हामी तिनवटा टोल विकासका भएर उप्टा, जितपुर र शान्ति टोल विकासका तिनवटा भएर बाटो एकदम बन्दी भएको छ त्यहाँकालाई। त्यसको निकासको लागि हेरिदिनु होला भन्ने धेरै अनुरोध गर्दै।
म के भन्न चाहन्छु भने अनि हामी चाहिँ यो डुबानबाट अनि मुक्त हुन पर्यो। हाम्रो बरु बाटोघाटो बरु नबने पनि बरु केही छैन, हामीले बरु छोराछोरी बरु बोकेर गाडीमा पनि चढाउँछौँ स्कुल जाँदाखेरि, तर चाहिँ हामीलाई चाहिँ अनि सुत्न चाहिँ अब सुत्न पनि पानी आउन थाल्यो भने अनि निन्द्रा पनि लाग्दैन हामी, अनि त्यस्तो हामी डुबानमा छौँ। अनि त्यही कारणले गर्दाखेरि हामी चाहिँ यो समस्याबाट मुक्त हुन पर्यो। अनि हाम्रो चाहिँ त्यही हो, अरू त के भन्नु छ र। हामी चाहिँ त्यही डुबानबाट अनि यसलाई चाहिँ अब गजेडा कुलाहरू सफा गरेर हुन्छ कि त्यसलाई चाहिँ अब मुख ठुलो बनाएर हुन्छ कि अब बाटोहरू बन्दाखेरि अब कसरी हुन्छ चाहिँ यो समस्याबाट हामीलाई मुक्त गराउनु पर्यो।
हस्, धेरै धेरै धन्यवाद छ प्रश्नको लागि।
प्रश्नहरू धेरै आए। यहाँका समस्या सबैको एउटै छ कि कुलो राम्रो हुनु पर्यो, पक्की हुनु पर्यो, अनि बर्खामा चाहिँ सहज ढङ्गले चाहिँ बसोबास गर्नु पर्यो। अब पूर्वाधारका हिसाबले राम्रो नगरको चाहिँ बजारीकरण भएको क्षेत्रमा यी कामलाई चाहिँ हामीले प्राथमिकता दिन नसकेको हो कि थाहा हुँदा हुँदै पनि बजेट अभावले गर्न नसकेको हो कि खास के हो?
अब यो लगभग यहाँको यो बजार क्षेत्रको समस्या सबैलाई जानकारी छ। हामी पहिला यो क्षेत्र यो गजेडा कुलाबाट पूर्व बाटोबाट उत्तरतिरको पहिलाको बसोबासको हिसाबले यहाँ खेतीजन्य हो र बर्खामा खेती रोप्न पनि नसकिने एउटा ताल हुन्थ्यो। पुराना यहाँ बासिन्दाहरूले हुनुहुन्छ, सबैले देख्नु भएको छ। त्यो समस्या आएर माथिको सबै पानी यो हाइवे बनिसकेपछि हाइवेले पहिला बनाउँदा यो बैरियानिरबाट एउटा कलभर्ट चाहिँ बनाउनु पर्ने डिजाइन फेल रहेछ। अहिले हामीले यो सडकलाई चाहिँ यहाँ चाहिँ हामीले राख्न लगाएका छौँ। पहिला गजेडा खोला थियो, त्यसपछि यो बैरियामा सानो पानी आयो भने पनि यहाँ बाटोबाट पानी गएर बाटोबाट क्रस हुन्छ।
पहिला पनि
अहिले पनि यो थियो, यो पहिले अब हाइवे बनाउँदाको यो चाहिँ एउटा डिजाइन फेल रहेछ, त्यसको चाहिँ हेर्न सकेनन् होला, त्यसैले गर्दा पनि होला। यो चाहिँ विशेष गरेर यो हाम्रो मोटरसाइकल सोरुमको यतापट्टि यो हाम्रो मर्मत त्यहाँ चाहिँ त्यो बाढी डुबान नै क्षेत्र हो त्यो। अब पछि हाम्रो तीव्र बसाइसराईका कारणले, बजारीकरणका कारणले घरहरू बने त्यतिखेर कुनै मापदण्डहरू पनि थिएनन्, साबिक गाविसहरू थिए, नगरपालिकाहरूको थिएनन्, मापदण्ड थिएनन्, आफ्नो हिसाबले घरहरू बनाउनु भयो। र त्यो कारणले पानी निकासको त्यो सिस्टम डिजाइन त्यो हुन सकेनन्। त्यसले गर्दा अव्यवस्थित तरिकाले बने घरहरू, घर त आफ्नो मजबुत होलान् तर त्यो आफ्नो जग्गा कभर गर्ने हिसाबले मात्रै भयो, त्यसको पानीका निकासका हिसाबले व्यवस्थापनको हिसाबले त्यो त्यतिखेर भएनन्।
पानीको व्यवस्थापन भएन,
त्यसरी बनिसकेका घरहरू हाम्रो अधिकांश नगरपालिका, हामी पछि बनेका नगरपालिकाहरूको समस्या यही छ। सडक भयो अनि खानेपानीका पाइपलाइन विस्तार छन्, पछि विस्तार गर्दा खानेपानीका पाइपहरू फुटेका छन्, विद्युत पोलहरू सार्नुपर्ने बाटोको बिचमा परेका छन्, नाली निकास नभएर डुबानमा परेका छन्। यसो बजारीकरण भएको क्षेत्रको प्रमुख समस्या भनेको यो हो। हामीले नबुझेका छैनौँ, यो कुरालाई हामीले बुझेका छौँ, तर हाम्रो स्थानीय सरकारको स्रोत र साधनले मात्रै त्यो कुरालाई त्यो सम्बोधन हुन सक्दैन। गत वर्ष मात्रै हामीले माग गरेर 1 करोडको यही 4 नम्बर क्षेत्रमा 1 करोडको 4 नम्बर क्षेत्रमा मात्रै नाली व्यवस्थापनमा लागेको छ। अहिले काम हुँदैछ, अझै सम्पन्न भएको छैन, त्यो काम हुँदैछ। र विशेषतः त्यसलाई पानी निकासको ठाउँमा अहिले सिएनसीका कुराहरू उठे, सिएनसी हस्पिटलको तल त्यो अब भन्न मैले आफैले भन्न अलिकति नमिल्ला, कुलो छैन।
त्यहाँ त कुलै छैन, त कताबाट बग्छ भन्ने कुरो चाहिँ मान्छेले देख्न सक्दैन,
त्यतिखेर यो कुलैको माथि अलि व्यवस्थित घर बनेका छन्। अब त्यतिखेर हामी नगरपालिकामा थिएन, जनप्रतिनिधि थिएनौँ, यहाँको भनौँ न समाज अनि कुलारा भन्न त्यतिखेर बडघर कुलाई समितिहरू हुनुहुन्थ्यो। त्यतिखेर कसरी त्यो बन्न पुग्यो, अब त्यो पनि एउटा समस्या छ, उहाँलाई पनि समस्या छ, जसले बनाउनु भयो उहाँलाई पनि करोडौँको क्षति बेहोर्नु भएको छ। र हामीले आफ्नो भएसम्म त्यसलाई चाहिँ खोलखाल पारेर हामीले त्यसलाई चाहिँ समाधान गर्ने कोसिस गरेका छौँ। केही चाहिँ एउटा समाधान भएको छ थोरै मात्रामा, तर ठुलो बाढी आयो भने त्यो चाहिँ यथावत रहन्छ।
हुँदैन।
त्यो चाहिँ किनभने त्यो हामी त्यसलाई सचेत रहनै पर्छ। हामीले कुला हाम्रा स्रोत साधनहरू जेसिबीहरू लगाएर खोला कुला चाहिँ हामीले सफाइ त गरौँला, गरेको पनि हो। गत वर्षै अझ अघिल्लो वर्ष हामी पानी बाढी आएर डुबाउनु पऱ्यो भने म भिज्दै आएर मैले उहाँहरूसँग प्रत्यक्ष हेरेको छु। त्यो ओएसिस फिल्म हल चाहिँ को तल्लो भाग सबै डुबेको थियो, म आएर मैले आफैले हेरेको छु, सबै हामी यहाँ भएका सबैले हेरेका छौँ। र यी समस्याहरू छन्। यसलाई क्रमशः अब अलिकति डिजाइन गरेर, अलिकति त्यसको विज्ञहरूले डिजाइन गरेर
अब घर त भत्काउन सकिँदैन, तर कुलोको चाहिँ जति पानी बहने क्षेत्र हो त्यो त सबै चाहिँ अब मिचिँदै मिचिँदै गएको छ। त अब चाहिँ निकास त के हो त? अब निकासका लागि बजेटले मात्रै पनि त सम्भव हुँदैन नि त।
अब निकास भनेकै अब
अहिले 50-50 भएको छ।
निकास
उता सिएनसी उता सिनियर हस्पिटलतिरबाट बनाइदियो न।
त्यसलाई चाहिँ उता हाम्रो साइडतिरबाट हामीले खोलेका छौँ र मिलेको ठाउँमा जग्गा भएको ठाउँमा हामीले चाहिँ त्यसलाई चाहिँ बनाएका छौँ। यो चाहिँ हामीले चाहिँ यसलाई सुधार मात्रै गर्ने हो, आमूल परिवर्तन गरेर त्यसलाई गर्न सकिँदैन। अब सुरुमा हाम्रो क्वेसनबाटै जाउँ। अब नवीन भाइको चाहिँ एउटा चाहिँ उहाँ झुगादेखि यहाँसम्मको नाली भन्नुभएको छ। त्यो नालीभन्दा पनि नालीकै काम त कुलुले गरेको छ। म त्यही भेगको पनि मान्छे भए हुनाले मलाई जानकारी छ। पहिला सडक थियो, सडक हामीले कालो पत्रे उही तलैसम्म पुऱ्याएका छौँ, 4 नम्बर वडासम्मै हामीले जोडिसकेका छौँ बसनपुराबाट। त्यसमा एउटा कुला छ, कुलो नालीको काम त कुलोले गरेको छ, तर उहाँले भन्न खोज्नु भएको त पक्की नहर, त्यसलाई नहर चाहियो भन्न खोज्नु भएको होला। अब यो क्रमशः हाम्रा पहिला धेरैका माग र आवश्यकता माग भनेका सडकमा थिए। अब हामीले यो सडक सञ्जाल र सडक पूर्वाधार एक स्तरसम्म हामीले मुख्य मुख्य सडक सकेका छौँ। यद्यपि त्यसलाई मर्मत गर्नुपर्ने छ। त्यो सडकको आयु भनेको 3 वर्ष 4 वर्षमा त्यो क्रमशः त्यसलाई रिपेयर गर्नुपर्ने नै त्यो मापदण्ड अनुसारै त्यस्तो हुने रहेछ। एक तहसम्म हामीले सडक पूर्वाधार निर्माण गरेका छौँ। अब हाम्रो दोस्रो प्रमुख आवश्यकता भनेको सिँचाइ नै हो। अब यो 1 नम्बर वडा त श्रृङ्गाट सिँचाइको क्षेत्रभित्र पर्छ। अब तलतिर यो 1 नम्बरभन्दा बठनपुरभन्दा तलका यो श्रृङ्गाट सिँचाइ आयोजनाको चाहिँ हिस्सेदार छैनन्, त्यो सहभागिता जनाउँदैनन्। र यसमा चाहिँ यो सिँचाइको क्षेत्रभित्र परेका हुनाले पनि यसका अधिकांश खेतहरूमा बस्तीहरूमा कुला लाग्छन्। श्रृङ्गाट सिँचाइ बाणगङ्गाको यो पानी लाग्ने हुनाले कुला छन् र त्यसलाई चाहिँ प्रमुख माग भनेको यो सिँचाइ बन्न गएको छ। अब मैले अघि नै सुरुमै पनि भनेको थिएँ, यसको यो वडाको प्रमुख समस्या भनेको माग भनेको एउटा चाहिँ यो नाली निर्माण र पानीको निकास, दोस्रो सिँचाइ नै हो। यहाँ चाहिँ यो चाहिँ हामीलाई जानकारी नभएको होइन, तर त्यो अलिकति स्रोत साधनले भएसम्म हामीले क्रमशः गर्दै लाने हो। वडाहरूले पनि क्रमशः यसलाई चाहिँ सिँचाइका नहरहरू बिस्तारै बनाउँदै ल्याउनु भएको छ। नगरका योजनाहरूमा पनि हामीले सिँचाइमै जोड गरेका छौँ विशेष गरेर। र यहाँ चाहिँ हामीले सामुदायिक वनका साथीहरूलाई पनि यस्ता चाहिँ लगानीहरू गर्दाखेरि अहिले चाहिँ हामी गत वर्षबाट अघिल्लो वर्षबाट हामीले सामुदायिक वनका साथीहरूको लगानी अहिले ऐन पनि अलिकति चेन्ज भएको छ। पहिला डिभिजन वन कार्यालय, सब डिभिजन कार्यालयको मातहतमै मात्रै सामुदायिक वनहरू हुन्थे। अहिले नगरपालिकासँग स्थानीय सरकारसँग पनि त्यो ऐनले जोडेको छ। त्यसको चाहिँ सामुदायिक वनको जुन बजेटमा 40% वन विकास र अरू 60% चाहिँ विकास निर्माणमा लगाउने त्यसको चाहिँ ऐनमै व्यवस्था छ, कार्यविधिमा छ। त्यो गर्दाखेरि स्थानीय तहसित सम्पर्क समन्वय गरेर मात्रै गर्ने कुरो भएको छ र हामी सामुदायिक वनसँग अहिले सहकार्य गरिरहेका छौँ। कतिपय लागत सहभागिताका योजनाहरू हामीले वनसँग करोडौँको योजनामा हामी लागत सहभागिता गरेका छौँ र हामीले वनका सामुदायिक वनका साथीहरूलाई पनि योजना वितरण गर्दा अहिले धेरै यसो सिँचाइमा जोड गरिदिनु होला। अब किनकि यहाँको प्रमुख माग भनेको सिँचाइ र 1 नम्बरको सन्दर्भमा यो पानीको निकास नै हो भन्ने कुराले पनि हामीले जोड गरेका छौँ। र योजना छनौट गर्दा चाहिँ अब सामुदायिक वनका हाम्रा जनप्रतिनिधिहरूलाई राखेर गर्नुहोला भनेका छौँ। पहिलाको अभ्यास त ऐनले पनि त्यस्तै थियो, हामीलाई खोजिन्थेन, त्यो ऐनले चाहिँ खोज्थेन। अब चाहिँ खोज्ने बनाएको छ। यहाँको योजना निर्माण गर्दा हाम्रो वडा अध्यक्षज्यूहरूसित सम्पर्क समन्वय भएको छ र ती योजनाहरूको इस्टिमेट, लागत इस्टिमेट सबै त्यसको गुणस्तरको चाहिँ परीक्षण चाहिँ हाम्रो बाणगङ्गा नगरपालिकाको प्राविधिकहरूलाई नै हामीले गराएका छौँ। हामीसितका सहकार्य भएका योजनाहरू अरू कुराहरूमा उहाँहरूले आफैले वितरण गर्ने योजनाहरूमा उहाँहरूले माग गर्नुभयो भने हामीले चाहिँ इस्टिमेट मूल्याङ्कन गर्ने गरेका छौँ र हामीले सकेसम्म त्यो मूल्याङ्कन इस्टिमेट गरेर मात्रै गराइदिन हामीले अनुरोध गरेका छौँ। त्यो कुरालाई यहाँहरूले पनि आफ्नो सेवा क्षेत्रमा पहल पैरवी गर्नुपर्ने हुन्छ। ल यो र सडकमा जोडिएका सौर्यबत्तीहरूका सवालमा यही जति हामीले सुरुमा हाम्रो यिनी सौर्यबत्ती नै हाम्रो लागि प्रमुख हाम्रा एउटा चाहिँ उज्यालो दिने को माध्यम भएका थिए। आजकल यो विकास भने यो तीव्र सहरीकरणको हिसाबले अनि सडक सञ्जाल विस्तार भएको हुनाले सडक विभागको हिसाबले पनि हामीले त्यसलाई अर्को तरिकाले चाहिँ त्यो सौर्यबत्तीले मात्रै हामीलाई त्यो उज्यालो नपुग्ने कारणले हामीले अहिले सडकहरूमा सडक बत्तीहरू जडान गर्ने कोसिस कोही गरेका छौँ, कोही कोसिस गर्दैछौँ। र हामीले जति पनि सौर्यबत्तीहरू पहिला हामीले जडान गरेका थियौँ, ती नगरकै सम्पत्ति हुन् र हामीले त्यसलाई मर्मत सम्भार गरेर त्यसलाई कुनै न कुनै रूपमा उपयोग गर्ने पर्छ, त्यसलाई वेस्टेज फाल्ने कुरो हुँदैन। हामीले गत वर्ष मात्रै 26वटा सौर्य बत्तीका हामीलाई त्यतिखेर 26वटा सौर्य बत्तीकै आएको थियो। हामीले 26वटा सौर्य बत्तीहरू गजेडा र 4 नम्बर यो क्षेत्रमा सौर्य बत्ती सडक बत्ती जडान भएपछि त्यहाँका उखालेर अरू ठाउँमा वितरण गरेका छौँ र ओदारीतिरका बिग्रेका र जितपुर साइडका सौर्य बत्तीहरू हामीले 26वटा सौर्य बत्तीहरू हामीले चाहिँ मर्मत गरेका थियौँ। माग त्यतिखेर त्यति मात्रै हामीले ल्याउनु भएको थियो। अहिले कतिवटा सौर्य बत्तीहरू त्यस्ता चाहिँ छन्, त्यसको चाहिँ बेलैमा चाहिँ त्यो सङ्ख्याको यकिन गरेर वडा अध्यक्षज्यूहरूसित सिफारिस गरेर आउनुभयो भने हामीले बजेट निर्माण गरेर त्यसको चाहिँ व्यवस्थापन गर्छौँ। एउटा सौर्य बत्ती 30,000देखि 40,000 खर्च लाग्छ। त्यसको ब्याट्री नै ड्यामेज भएको छ, ब्याट्री र त्यसका बल्बहरू त्यसको चाहिँ त्यो किनभने यिनको 2.5 वर्षदेखि 3 वर्षसम्मका यसको चाहिँ त्यसको क्षमता सौर्यबत्तीका ब्याट्रीका र उसका हामीले आएर त्यसको वर्कसप नै गरेका छौँ। हाम्रा सौर्यबत्तीहरू किन बिग्रियो भन्दा त्यसको चाहिँ हाम्रा 3 वर्ष 4 वर्ष भइसके, त्यस कारणले ती ब्याट्रीहरू चल्ने अवस्थामा रहँदैनन्। त्यस कारण कतिवटा सौर्यबत्ती हाम्रा कहाँ कुन अवस्थामा छन्, कसो बिग्रिएका कति छन्, त्यो कुरा चाहिँ लागतसहित आओस्। त्यसको लागि चाहिँ हामीले चाहिँ प्रत्येक वर्ष यो चाहिँ ऊर्जा सौर्य ऊर्जा सम्बन्धी बजेटहरू हामीले चाहिँ छुट्याउने गरेका छौँ। त्यो चाहिँ लागत आओस्, हामी मर्मत सम्भार गरेर सम्बन्धित ठाउँमा चाहिँ हामीले पठाउँछौँ। पहिला उखालिएका सौर्य ऊर्जा पनि हामीले सबमा त्यो सब दहन स्थलमा हामी उहाँ चाहिँ कपिलधाममा, हामी रामदतिउनमा, अरू यस्ता चाहिँ जहाँ विद्युतको अलिकति आवश्यक त्यस्ता ठाउँमा फेरि वितरण गर्ने गरेका छौँ। हामीले त्यहाँ चाहिँ सडक बत्ती पुगेको त्यो चाहिँ लागतसहित आओस्, त्यसलाई हामीले चाहिँ मर्मत गर्ने गर्छौँ। हाम्रो यहाँको यो कटान र पानी बाढीमा पानी निकासकै कुराहरू प्रमुख समस्या धेरैको एउटै खासमा एउटै कुरो छ। त्यो कुरो हाम्रो बिचबाट गजेडा खोला भन्छ, त्यो चाहिँ जान्छ। पहिला त्यो खोलाको आकार ठुलो थियो, त्यसको मलाई लाग्छ, मलाई भन्दा यहाँहरूलाई जानकारी छ, 16 मिटर 17 मिटर कोही कोही 20 मिटर 21 मिटर पनि थियो। अहिले क्रमशः त्यसको साइज घट्दै घट्दै आएर अहिले 3 मिटर 4 मिटरमा।